हजार के अरे 16,31,977 रुपियाँ चाहिँ हाम्रो चाहिँ नाफा जम्मा। त्यसपछि गत वर्षको अल्या गरी हामीसँग त्यति भएको रहेछ। त्यसपछि अहिले अब हाम्रो लगानीको अवस्था कस्तो हो त, हाम्रो लगानी के छ त, कसरी गएको छ भन्दा हाम्रो 16,50,000 रुपियाँ चाहिँ हाम्रो लगानीमा छ अहिले है। त्यसपछि गएर हाम्रो चाहिँ कुमार थापा 50,000, भीम बरदेवा 1 लाख, सपना देवकोटा 1 लाख, जगत बानिया 2 लाख, सन्तोष वाग्ले 1,50,000, पार्वती भट्ट 4 लाख, बुद्धिबहादुर विक 2 लाख, सीता भट्ट 1,50,000, लालबहादुर थापा 2 लाख, दीपक गुरुङ 1 लाख। यसरी चाहिँ हाम्रो चाहिँ पैसाको लगानी अब ठिक छ। अनि अहिले अब चाहिँ केही साथीहरूको मलाई लाग्छ यो चाहिँ असारको चाहिँ मसान्तसम्मको आज केही भागा पुग्ने साथीहरूको आज पनि आउन नै हुनसक्छ, त्यो समय गएको छ। अहिले यो चाहिँ असार मसान्तसम्मको लगानीको अवस्था यो छ भनेर मैले चाहिँ यति जानकारी गराएको। त्यसले गर्दाखेरि अब हाम्रो टोटल रूपमा चाहिँ भएको जानकारी यही हो। त्यसपछि गएर यहाँ अलिअलि खर्चको यतापट्टि अलिकति चाहिँ यो परेन होला, यो सकियो। त्यसपछि अब यति हो हामीसँग अहिले सुनाउनु पर्ने। अब यसमा साथीहरू केही कसैको छुटेको यहाँ समावेश नभएको अथवा केही छ त्यस्तो लाग्छ भने साथीहरूले हात उठाएर चाहिँ राखिदिनु होला। छैन भने चाहिँ यसलाई चाहिँ मलाई लाग्छ यो अब लगानी भएको पनि यही हो। साथीहरू पनि यहाँ छ, हामीसँग भएको पैसा टेन्टेटिभ पैसा हामीसँग भएको सबै पैसा अहिले लगानीमा छ, हामीसँग पैसा उठाएर रहेन। तैपनि हाम्रो चाहिँ विकास कोषको पैसा खातामा भएको हिसाबले त्यति पैसा हाम्रो अहिले भएको पैसाभन्दा धेरै लगानी भएको देखिहाल्नुभयो। हामीसँग उठेको पैसाभन्दा हामीले चाहिँ धेरै लगानी गरेको कुरा यहाँलाई जानकारी भइहाल्यो। त्यसले गर्दा अब यसैलाई केही छ भने राखिदिनुहोस्, नभए भने यसलाई चाहिँ तालीबाट चाहिँ पास गरिदिएर अनुमोदन गरिदिनुहोस्। अर्को शीर्षकमा हामी जानुपर्ने हुन्छ।
धन्यवाद अध्यक्षज्यू। कोषाध्यक्ष कार्यव्यस्तताको कारण कोषको
यसमा साथीहरू उपस्थित कसैको छुट्या भने चाहिँ उपस्थित गरौँ है।
आजसम्मको विवरण उपलब्ध गर्नुभएकोमा अब हामी आजको विषयवस्तुतर्फ तेस्रो नम्बरतर्फ प्रवेश गर्दैछौँ।
यो उपस्थिति अठाउनु भएको कसले हो साथीहरू?
साधारण सभा तथा अधिवेशन, दोस्रो अधिवेशन, व्यवस्थापन उपसमिति र जिम्मेवारी सम्बन्धमा हामी अब पक्कै पनि हामी काम त्योभन्दा अगाडिको साधारण सभाभन्दा अगाडिको कामहरू हाम्रो प्रत्येक महिनाको नियमित बैठक नै एउटा साधारण सभा जतिको सकेसम्म धेरै उल्लेख्य उपस्थितिमा चाहिँ बैठक बसिरहेको हुनाले हामीलाई त्यो समस्या पनि छैन र त्यसले गर्दा मोटामोटी अघिल्लो चरणका कामहरू, कार्यक्रमहरू, जिम्मेवारीहरू हामीले अगाडि नै गर्दै गएर उक्त दिनलाई हामीले अधिवेशनको दिन सहजताका पूर्वक छोटो समयमा गर्न सक्यो भने अझ फलदायी हुन्छ भनेर हामीले आजै साधारण सभा तथा हाम्रो अधिवेशनको लागि आवश्यक जिम्मेवारी सम्बन्धमा चाहिँ आजै छलफल गरेर एउटा टुङ्ग्याउन सक्यो भने त्यो पनि हामीलाई समयको पनि सदुपयोग, हामी आफ्नो एउटा जिम्मेवारीमा आफ्नो एउटा कार्यक्रममा रफ्तारका साथ अगाडि बढ्ने हुँदा उल्लेख्य आफ्नो जिम्मेवारी अथवा यो विषयमा छलफल अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।